राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत खोपबाट बचाउन सकिने रोगहरूको खोज पडताल, नमुना सङ्कलन र ढुवानीलाई प्रभावकारी बनाउने उद्देश्यले बाँकेका विभिन्न अस्पतालहरूमा कार्यरत बाल रोग विशेषज्ञ र फिजिसियन चिकित्सकहरूसँग छलफल गरिएको स्वास्थ्य कार्यालय बाँकेका प्रमुख सुनिता पौडेलले जानकारी दिनुभयो।
नेपाल सरकारको कार्यक्रममा सबसे एकदमै महत्त्वपूर्ण कार्यक्रम र पब्लिकले एक्सेप्टेन्स गरेको कम्युनिटी पार्टिसिपेसन म्याक्सिमम भएको कार्यक्रम नै खोप हो। र खोपमा चाहिँ अझै हामीले बाँके जिल्लाको कन्टेक्स्टमा हेर्ने हो भने विभिन्न समयकालमा चाहिँ हामी महामारीको चपेटाबाट चाहिँ आक्रान्त भइराखेका छौँ।
भेरी अस्पतालका प्रमुख कन्सल्टेन्ट फिजिसियन तथा मेडिसिन विभाग प्रमुख डाक्टर राजन पाण्डेले चिकित्सकहरूलाई क्लिनिकल र जनस्वास्थ्यका बारेमा ज्ञान हुन जरुरी रहेको बताउँदै खोप सम्बन्धी रोगका बारेमा सचेत हुँदै सेवा प्रवाह हुन आवश्यक रहेको सुझाव दिनुभयो।
हामीले जुन रिपोर्टिङ गर्नुपर्ने केसमा रिपोर्टिङ नहुँदाखेरि समग्र देशको मात्रै होइन कि अन्तर्राष्ट्रिय कार्यक्रमै प्रभावित हुन सक्ने अवस्था पनि रहन्छ। त्यसले गर्दाखेरि यस्तो खालको प्रस्तुतिले हामीलाई झकझक्याउँछ।
भेरी अस्पताल नेपालगञ्जका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर निराजन सुवेदीले खोपप्रतिको अविश्वास र गलत सूचनाका कारण खोप अभियानलाई प्रभावकारी हुन नसकेको पाइएको र खोपबाट बचाउन सकिने रोगहरूको निवारणका लागि खोपको विकल्प नभएको स्पष्ट पार्नुभयो।
बोर्डर एरिया खुल्ला भएको हुनाले हामीहरू चाहिँ नि कहिले पनि ल हाम्रो देशको त ठ्याक्कै यस्तो छ, हामी ढुक्क भएर बस्न मिल्ने छैन। डिस्प्यारिटी नै हेर्दाखेरि त्यो दुई तिनवटा च्यालेन्जेसहरूले चाहिँ यस्तो यो सर्भेलेन्स प्रोग्रामको इम्पोर्टेन्स जुन आजको अन्तर्क्रिया कार्यक्रम छ त्यसको इम्पोर्टेन्सलाई झन् जनाउँछ।
लुम्बिनी प्रदेश स्वास्थ्य सचिव दुर्गा लक्ष्मी श्रेष्ठले खोपसँग सम्बन्धित रोगहरूको पहिचान गर्न अत्यन्तै जरुरी रहेको बताउँदै खोपको ढुवानी, भण्डारण र प्रयोगशालाका लागि प्रदेश सरकारले सहयोग गर्ने विश्वास दिलाउनुभयो।
WHO र बाँके स्वास्थ्य कार्यालयले फिजिसियन र पेडियाट्रिसियन बिचमा एउटा अन्तर्क्रिया, किनकि धेरै जसो केस फाइन्डिङ यो खालका डिजिजहरूको फिजिसियनबाटै हुने र बालरोगबाट विशेषज्ञबाटै हुने भएको कारणले गर्दा यी अहिले भएका नयाँ अपडेट्सहरूमा यहाँहरूको अनुभव के छ, यहाँहरूले गरिरहेका प्र्याक्टिस के छ भन्ने कुराहरूमा चाहिँ एउटा खालको treatment modalities plus case finding मोडालिटीले अगाडि बढाउनु पर्थ्यो भन्ने कुरा चाहिँ छलफल हुन जरुरी थियो भन्ने मलाई लाग्छ।
विश्व स्वास्थ्य सङ्गठनका डाक्टर प्रस्तुति शर्माले विषयवस्तु सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको कार्यक्रमको सहजीकरण जनस्वास्थ्य निरीक्षक देवनारायण उपाध्यायले गर्नुभएको थियो भने भेरी अस्पताल, मेडिकल कलेज र प्राइभेटका 8 अस्पताल गरी 30 जना बालरोग विशेषज्ञ र कन्सल्टेन्ट फिजिसियन चिकित्सकहरूको सहभागिता रहेको जनस्वास्थ्य अधिकृत नरेश बाबु श्रेष्ठले जानकारी दिनुभयो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।